वरिष्ठ साहित्यकार तथा आख्यानकार नयनराज पाण्डेको नयाँ सातौं कृति सल्लिपिर उपन्यासभित्र समेटिएका कथाका केही अंशहरू।
प्रसंग 1। कर्मा र पेमा हिउँमा मान्छेको आकृति बनाएर खेल्दै थिए एक दिन। धेरै बेर लगाएर कर्माले काखमा नवजात शिशु लिएकी आमा जस्तै लाग्ने मूर्ति बनाएको थियो। पेमाले निकै बेरसम्म त्यो हिउँको मूर्तिलाई एकनास हेरिरही। उसलाई आमाको काखमा रहेको बच्चाको आकृतिले सबैभन्दा बढ्ता प्रभावित गरिरहेको थियो। खै त्यसपछि के विचार पलायो मनमा। उसले कर्मासित सोधी, तिमी कसरी जन्मिएको कर्मा? मेरो पालुको जुठो छ्याङ खाएपछि आमाको पेट ठूलो भयो रे। उनीहरू दुवैले आफ्ना बाबुलाई पालु भन्थे। तिम्रो आमाले पालुको जुठो छ्याङ किन खाएको त? छक्क परेर फेरि सोधी पेमाले। ढुक्कले जवाब दियो कर्माले, पालुले आमालाई र आमाले पालुलाई माया गर्छ नि त, त्यसैले उनीहरूले एकअर्काको जुठो छ्याङ खाएको। जुठो छ्याङमा माया मिसिएको हुन्छ रे। माया मिसिएको छ्याङ त आमाको पेटमा गएर डल्लो भएर बस्दो रहेछ। आमाको पेटबाट खसेपछि त्यही डल्लो नै बच्चा भएर च्या च्या गर्न थाल्छ। म त त्यसरी नै जन्मेको रे। त्यसपछि कल्पनाशील भयो कर्मा, भन्न थाल्यो, म त चरा वर्षमा जन्मिएको हो। म जन्मिएको दिन आकाशभरि थरी थरीका चरा उडिरहेका थिए रे। चराका रङ्गीचङ्गी पखेटाका रङहरू उडेर आकाशमा ठूलो इन्द्रधनुष बनेको थियो रे। चराहरूको चिरबेरले सारा खुम्बु रमाइलो भएको थियो रे। पेमा एकछिनलाई निराश भई। जन्म त ऊ पनि चरा वर्षमै जन्मिएको हो। 2-4 महिनाकै फरक त हो नि ऊ र कर्माबीच। तर ऊ जन्मिएको दिन आकाशमा चराहरू उडेका थिए कि थिएनन्? चराका पखेटाका रङहरूको विशाल इन्द्रधनुष बनेको थियो कि थिएन? चराहरूको चिरबिरले खुम्बु रमाइलो भएको थियो कि थिएन? अह, केही थाहा छैन उसलाई। अब प्रश्न सोध्ने पालो कर्माको थियो। उसले सोध्यो, तिमी कसरी जन्मिएको पेमा? पेमाले एकैछिन सोची, के भनौँ के भनौँ भयो उसलाई। तर केही त भन्नै पर्छ उसले। आफ्नो जन्मका बारेमा कर्माको भन्दा सुन्दर कथा त उसले सुनाउनै पर्छ। उसले अलिक टाढा केही केटाकेटी हिउँको डल्लोले एकअर्कालाई हिर्काएर खेलिरहेको देखी। नजिकैको मानेको खोपीमा जाडोले आत्तिएको मलेवालाई पनि देखी उसले। एउटा बालकले हातमा भर्खर मैबाट निकालेको ताजा नौनीको डल्ला खाँदै हिँडेको पनि देखी। यी सबै बिम्बहरूलाई उसले एक ठाउँमा जम्मा पारे। तिनै बिम्बहरू समेटेर हतार हतार मनभित्र केही टुक्रा टाक्री घटनाहरू निर्माण गरी उसले ती काल्पनिक घटनालाई स्वेटर झैँ एउटा लहरमा बुने अनि त आफैले तयार गरी आफ्नो जन्मबारे एउटा अचम्मको कथा। त्यो वर्ष खुम्बुमा सही नसक्नुको गर्मी थियो रे। मान्छेहरू गर्मीले आत्तिएर रुन थालेका थिए रे। मान्छे रोएको देखेर आकाशमा उडिरहेका मलेवाहरूलाई माया लागेछ अनि मलेवा देउता कहाँ गएछन्। त्यतिखेर देउताहरू मै मथेर सेरगम बनाउँदै थिए। मलेवाहरूले देउताहरूसित खुम्बुमा चिसो पठाइदिनु भनेर प्रार्थना गरेछन्। मलेवाहरूको कुरा सुनेर देउताहरूको पनि मन पग्लियो। उनीहरूले आकाशबाट सेरगमका डल्लाहरू बनाएर खसालिदिए। त्यही नौनी नै खुम्बुमा हिउँ भएर खस्यो। खुम्बुमा फेरि चिसो भयो। त्यही बेला म पनि हिउँको डल्लो भएर आकाशबाट झरेकी थिएँ। मेरो हजुरबुवा र हजुरआमाले त्यही हिउँको डल्लोलाई सिँगारेर मलाई बनाउनु भयो। त्यही हिउँको डल्लामा लामाले 3 पल्ट मन्त्र फुकिदिएपछि म च्या च्या गर्न थालेकी थिएँ रे। अनि हजुरबुवाहरूले लुक्लामा ल्याएर आमा र बुवाको हातमा राखिदिनु भएको मलाई। त्यसैले मेरो हजुरआमाले पनि सधैँ भन्नुहुन्छ, म देउताकी छोरी हुँ। पेमाको कुरा सुनेर छक्क परेको थियो कर्मा। पत्यार लागेन उसलाई। ऊ खुर्र दौडेर आफ्नो घरभित्र पस्यो। पेमा पनि उसँगै गई। कर्माले छपनीमा छ्याङ छानिरहेकी आमासँग सोध्यो, आमा, के पेमा देउताकी छोरी हो? अति माया गर्थिन् पेमालाई कर्माकी आमाले पनि। उनले गहिरो खाल्टो पर्ने पेमाको दाहिने गालामा मुसारेर जवाब दिन्, हो नि, पेमा देउताकी छोरी त हो नि। हेर त कति उज्यालो छ उसको अनुहार। कर्मा जस्तो सोझो र प्रिय साथीलाई झुटो कथा सुनाएकोमा भने उसलाई निकै दिनसम्म थकथक लागिरह्यो। तर ऊ विवश थिए। ऊ कसरी भन्न सक्थे, मैले मेरो आमा र पालुलाई कहिले पनि एकअर्कालाई माया गरेको देखेकी छैन, कहिले एकअर्काको जुठो छ्याङ खाएको पनि देखेकी छैन। तर पनि म तिनै आमा बुवाकी सन्तान हो, म देवताकी छोरी होइन। प्रसङ्ग 2। पेमालाई लिएर माइती आएपछि ग्याल्मले आमा बुवासित रुँदै भने, मैले आफ्नो जीवनको बारेमा पनि त सोच्नु पर्यो। 10 दिशामा बरालिने बहुलालाई लोग्ने भनेर पर्खिन सक्दिनँ म। त्यसैले पेमालाई तपाईँहरूको जिम्मा छोड्न आएकी हुँ। छोरीको कुरा सुनेर पासाङ र लाक्पाले केही भन्न सकेनन्। चुपचाप सानी नातिनीलाई काखमा लिए। ग्याल्म गएपछि लाक्पाले पासाङसित गुनासो गरिन्, लामाले त पात्रो हेरेर छिरिङ र ग्याल्माको खाम मिल्दैन भनेको थिए। एउटाको खाम आगो, अर्काको खाम पानी, कसरी मिल्थ्यो?
तिमीले केटा लायकको छ भनेर ग्रह नक्षत्रको विचारै नगरेर बिहे गरिदियौ, अहिले यस्तो भयो। पेमा त्यो दिनभरि रोइरही। कर्मासित मिलेर लुक्लाको माटोमा गाडेको सिक्का झिक्ने मौका पाइन उसले। त्यसैले अब पाङबोचेको गुम्बामा उसले त्यो पैसा दान गर्न पाउने छैन। कहिले पनि उसको आमा र बाबुबीच सम्बन्ध सुमधुर हुने छैन। उनीहरूको सम्बन्ध सुधार्ने उसको पहिलो र अन्तिम प्रयास सदाका लागि असफल भएको थियो। ग्याल्मोले बिहे गरी पिटरसित अमेरिका जानु अघि बाउ र आमासित बिदा माग्न आए। आमा, म पनि तिमीसित जान्छु, मलाई पनि आफैसित लैजाऊ, बिलौना गर्दै भनेकी थिए पेमाले। आमाको काखमा लुटुपुटु गर्ने धित नै कहाँ मरेको थियो र उसको। आमाको काखको न्यानो र छातीको दुधको बासना उसको मनबाटै टाढी नै सकेको थिएन अझै। ग्याल्मोले भने छोरीको याचना सुनेर पनि नसुनेको जस्तो गरी। आँखाबाट आँसु त उसको पनि बगेको थियो, तर कसैलाई देखाइन उसले त्यो आँसु। मनलाई ढुङ्गा जस्तो बनाएर निस्केकी थिए ग्याल्मो त्यहाँबाट। झ्यालबाट हेरेकी थिए पेमाले आमा गएको। फुसफुस हिउँ झरिरहेको थियो त्यो दिन। पेमालाई लाग्यो हिँड्दा हिँड्दै उसकी आमा हिउँ भइन् र जमिनमा पोखिन्। घाम लागेपछि हिउँ पग्लियो, त्यसपछि त्यहाँ न हिउँ थियो न आमा। बस सेरसेर हावा चलिरहेको थियो। त्यो चिसो हावाले पेमाको मनमा रहेका आमाका बाँकी स्मृतिलाई पनि उडाएर लगेका थिए। त्यही हावासँगै उडेर गयो आमाको दुधको बासना पनि, त्यसैमा कतै बिलायो आमाको काको न्यानो पनि। प्रसङ्ग 3। साँझसम्ममा मह काट्ने काम सकियो। चाका निचोरेर आआफ्ना भाँडामा मह हाले। ताजा मह खानु हुँदैन, बिरामी भइन्छ भन्दै थियो नाङसेरीले। तर तेन्जीले के टेर्थ्यो, एक बटुकै मह खायो। गोठ फर्किने बेलामा भने पेट उमेटिन थालिहाल्यो उसको। छेरेको छेरै गर्न थाल्यो। कमजोर भएर हिँड्नै नसक्ने भयो। टाँसी र दाबाले बल्ल बल्ल निगालाको डाँठ खोजेर ल्याए। डाँठ चुसेपछि भने बिस्तारै तङ्ग्रियो। दावाहरू फर्केर गोठमा आएपछि मात्र पेमा ढुक्क भई। महको भाँडो जतन गरेर राख्दै उसले भने, यही मह बेचेर म कपडाको नरम जुत्ता किनिदिन्छु तिमीलाई। तर त्यही बेला कता कताबाट एक हुल मान्छे आइपुगे। हुलमा वनको रेन्जर पनि थियो, गाविसको सचिव पनि थियो। कराउन थाले, वनको अनुमति नलिई अर्काको गाविसमा आएर यसरी मह झिक्न पाइन्छ? तिमीहरूलाई जेल हाल्छौँ अब। दावाको सातो गयो। पेमा त रुनै थाली। तेन्जीले बुद्धि लगायो। उसले रेन्जरलाई एउटा कुनामा लग्यो र खुट्टै समात्यो। गल्ती भयो हामीबाट, बरु जरिवाना तिर्छौँ। केही बेर नाइनास्ती गरे जस्तो गर्यो रेन्जरले, तर पछि तेन्जीको कुरा मान्यो। त्यत्रो दुःख गरेर ल्याएको सबै मह रेन्जर र गाविस सचिवले जफत गरे। उल्टो जरिवाना तिर्नुपर्ने भयो, तर कसैसित नगद थिएन। घिउ र छुर्पी लिन रेन्जरले मानेन। अन्ततः तेन्जीले घाँटीमा लगाइराखेको सुनको सिक्री झिक्यो। हामी गोठालासित पैसा कहाँ हुनु, भएको यही एउटा सिक्री हो, एक तोलाको छ, यही लिनुहोस्। रेन्जरले सिक्री खल्तीमा हाल्यो। मह चाहिँ गाविस सचिवले लैजाने भयो। गोठालाहरूलाई समात्न आएकाहरू फर्किए। मह बेचेर दावाको लागि कपडाको नरम जुत्ता किनिदिने पेमाको सपना असमय नै तुहियो। दावाले तेन्जीलाई धन्यवाद दिँदै भन्यो, तैँले गर्दा आज हामी जोगियौँ। गाउँ फर्केर हामी सबै मिलेर तेरो सिक्रीको पैसा त तिरौँला, तर तेरो गुण कहिल्यै तिर्न सक्दैनौ। के को गुण? त्यो सिक्री सक्कली होइन, त्यो त परार साल याम्बु गएको बेला 1000मा किनेको हो मैले, नक्कली हो त्यो, सुनको जलप मात्र लगाएको हो, सुन पो नक्कली। सक्कली थियो तेन्जीको मन। त्यही सक्कली मनले आज जोगाएको थियो सबैलाई। प्रसङ्ग 4। चिया खाँदै पेमाले बाङ्मोसँग सोधी, तिब्बतमा हाम्रो गाउँ कहाँ छ? धेरै बेर सोचिनन् बाङ्मोले। उनले दाहिने हातको चोरौँला आफ्नो देब्रे छातीतिर लगिन्। पेमालाई थाहा थियो मान्छेको मुटु त्यही हुन्छ। दावाको छातीमा शिर राख्दा त्यतैतिरबाट धड्किन्थ्यो उसको मुटु। त्यही मुटुतिर देखाएर बाङ्मोले भनेन्, मेरो तिब्बत पनि यहीँ छ, मेरो गाउँ पनि यहीँ छ, यहीँभित्र छ मेरो प्यारो थुप्तेनको धामसुङ र यहाँभित्र छ मेरो पोताला। पेमालाई पनि थाहा थियो मुटुभित्र धेरै थोक हुन्छ। उसको दावा पनि त उसको मुटुभित्रै थियो, उसको फुर्बा पनि त उसको मुटुभित्रै थियो। छिमी यहीँभित्र थिइन्, उसका बाउ छिरिङ यहीँभित्र थिए, माया मारेर गएकी उसकी आमा ग्याल्मो पनि यहीँभित्र थिइन्, उसको प्यारो खुम्बु यहीँभित्र थियो, उसको प्यारो गाउँ यहीँभित्र थियो। बाङ्मो त्यसपछि हाँसिन् र भनिन्, मुटु त सानो हुन्छ, तर कति धेरै कुरा अटाउँछ यी मुटुमा। हरेक प्रिय चिज आँखाको बाटोबाट मुटुभित्र पस्छन् र सधैँ मुटुभित्र बसिरहन्छन्। बाङ्मो त्यसपछि हाँसिन् र भनिन्, मुटु त सानो हुन्छ, तर कति धेरै कुरा अटाउँछ यी मुटुमा। हरेक प्रिय चिज आँखाको बाटोबाट मुटुभित्र पस्छन् र सधैँ मुटुभित्र बसिरहन्छन्। हरेक चिज आँखाको बाटोबाट मुटुभित्र पस्छन् र सधैँ मुटुभित्र बसिरहन्छन्।
वरिष्ठ साहित्यकार तथा आख्यानकार नयनराज पाण्डेका यस अघिका कृतिहरू घामकिरी, उलार र लुमा नेपालगंजकै सेरोफेरो र परिवेशमा आधारित कथाहरू समेटिएका थिए। साहित्यकार पाण्डेको सातौं नयाँ कृति सल्लिपिरभित्र फरक पृष्ठभूमिका कथाहरू समेटिएका छन्।